हेलो अनि नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईलाई हाम्रो यस नयाँ भिडियोमा फेरि पनि स्वागत छ है त। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला है त। इपिएस टपिक सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ तपाईले आधिकारिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। र आजको भिडियो के को बारेमा बन्दैछ भन्ने कुरा चाहिँ तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो आजको भिडियो चाहिँ इपिएस टपिकको बारेमा बन्दैछ है त, त्यही पनि स्किल टेस्टको बारेमा, त्यही पनि स्किल टेस्ट दिएर बस्नुभएका साथीहरूको बारेमा बन्दैछ है त। त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँको मनमा लागेको कतिपय खुल्दुलीहरू चाहिँ मैले मेटाउन ट्राई गर्नेछु। सो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले स्किल टेस्टमा चाहिँ फेल हुने चान्सेस के के रहन्छ त भनेर भिडियो बनाएको थिएँ। 2024 को स्किल टेस्टमा फेल हुने आधारहरू के के हुन् त भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ नसोचेको भन्दा धेरै कमेन्ट्सहरू आएको थियो, जसमा चाहिँ आफ्नो स्किल टेस्टमा बिग्रेको अनि गल्ती भएको कुराहरू चाहिँ धेरैजनाले कमेन्टमा लेख्नुभएको थियो है त। सो त्यो कुराहरूलाई मध्यनजर गर्दै अनि मैले सेकेन्ड भिडियो पनि बनाएको थिएँ, जहाँ चाहिँ मैले सबै साथीहरूको कमेन्ट्सहरूलाई लिएर चाहिँ सकेसम्म आफ्नो राय सुझाव चाहिँ दिने ट्राई गरेर उहाँहरूको कमेन्ट्स नै राखेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। सो त्यो भिडियोहरू पनि तपाईँले हेरि नै सक्नुभयो होला। आशा छ त्यो भिडियोबाट पनि तपाईँले धेरै कुरा नै सिकिसक्नुभयो होला। तर पनि धेरैजना साथीहरूको चाहिँ कमेन्ट्स फेरि पनि उत्तिकै मात्रामा आइरहेको छ है। स्किल टेस्टको बारेमा लिएर धेरैजना साथीहरूको खुल्दुलीहरू कुराहरू चाहिँ धेरै मात्रामा कमेन्ट्स बक्समा चाहिँ उहाँले राखिदिनु भएको छ। सो ओभरअल धेरैजनाको चाहिँ मैले त्यो कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ कसैको चाहिँ छाकीसोकी बिग्रेको भन्नुहुन्छ होइन, कसैको चाहिँ यता बेसिक स्किल्समा चाहिँ बिर्सेको भन्नुहुन्छ, कसैको चाहिँ फेरि मेरो फिजिकलमा बिग्रियो सर, मेरो ब्याक पावरमा यति आयो होइन, ह्यान्ड पावरमा यति आयो, के हुन्छ होला भनेर चाहिँ धेरै कमेन्ट्सहरू आएको छ। र सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नि, यो पालिको 2024 को स्किल टेस्टमा चाहिँ धेरैजनाको एउटा न एउटा चिज चाहिँ बिग्रि नै रहेको छ क्या है। म्याक्सिमम मान्छेहरूको चाहिँ कि त छाकीसोकी बिग्रिरहेको छ, कि त तपाईँको बेसिक स्किल्समा बिग्रिरहेको छ, कि त यता ह्यान्ड पावरहरूमा चाहिँ ह्यान्ड पावर ब्याक पावर जुन हाम्रो फिजिकल छ त्यसमा चाहिँ बिग्रिरहेको छ है त। त्यसले गर्दाखेरि अहिलेको स्किल टेस्ट चाहिँ एकदमै मिक्स म्याक्स टाइपको छ। अनि त्यसपछि अब यो स्किल टेस्टलाई आधार मानेर 2019 को स्किल टेस्ट र 2024 को स्किल टेस्टलाई चाहिँ हामीले कम्पेयर गर्ने हो भने चाहिँ धेरै नै फरक छ क्या होइन। 2019 को स्किल टेस्टमा चाहिँ तपाईँको कम्ती पनि एक महिनादेखि 45 दिन जस्तो चाहिँ उनीहरूले टाइम दिएको थियो है प्र्याक्टिस गर्नको लागि भने अहिलेको स्किल टेस्टमा चाहिँ मुस्किलले तपाईँलाई 10-11 दिनको चाहिँ टाइम दिएको छ होइन। त्यसले गर्दा पनि हामी यहाँबाट पनि अलिकति आकलन गर्न चाहिँ के सक्छौँ भने 2019 को स्किल टेस्टको तुलनामा 2024 को स्किल टेस्ट चाहिँ धेरै नै सहज अनि धेरै नै सजिलो तरिकाले भयो भन्ने चाहिँ मैले पनि सुनेको छु है त। यो कुरा चाहिँ कसरी पनि हुनसक्छ भने 2019 मा स्किल टेस्ट दिएर आउनुभएका एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि 2024 मा पास गरेर चाहिँ स्किल टेस्ट दिएर आउनुभएको थियो। र मैले उहाँसँग बुझेँ हेर्दाखेरि चाहिँ उहाँको कुराहरू सुन्दाखेरि चाहिँ 2019 मा धेरै नै टाइट थियो, धेरै नै गाह्रो थियो होइन। एभ्री कुराहरूलाई चाहिँ अब हामीले म्यानेज गर्न पनि गाह्रो भइरहेको थियो भने अहिलेको स्किल टेस्टमा चाहिँ त्यति धेरै गाह्रो छैन, सजिलै छ होइन। सबै कुराहरू चाहिँ त्यस्तो धेरै टाइटली राखेको छैन। अब हाम्रो 2024 को स्किल टेस्टलाई हेर्ने हो भने 2024 को स्किल टेस्ट चाहिँ 2019 को भन्दा चाहिँ धेरै नै सहज छ, धेरै नै सजिलो छ होइन। अब सबैजना साथीहरूले चाहिँ यति धेरै कमेन्ट्सहरू गरिदिनु भएको छ कि भिडियोमा चाहिँ होइन, मेरो ह्यान्ड पावर यति आयो, त्यसपछि मेरो ब्याक पावरमा यति भयो, के हुन्छ होला, अनि त्यसपछि मेरो कलर भिजन यतिवटा बिग्रियो, म के हुन्छ होला, मेरो छाकीसोकीमा चाहिँ क्रस क्वेसन गरेको थियो, मैले चाहिँ उत्तरै दिन सकिनँ, त्यस्तो अवस्थामा के हुन्छ होला भनेर चाहिँ धेरै कमेन्ट्सहरू गर्नुभएको छ। सर्वप्रथम चाहिँ तपाईँहरूलाई आफ्नो विचार राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सबैको कमेन्टलाई सम्हालेर होइन अब एउटा भिडियो बनाउन त सोचेको थिएँ, तर त्यो सम्भव नै नहुने भयो होइन, धेरै नै लामो हुने भयो। र त्यो कुराहरू चाहिँ मैले मेरो प्रिभियस भिडियोहरूमा पनि भनिसकेको छु नि त, पहिलाकै भिडियोमा भनिसकेको छु, तपाईँले त्यो भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ तपाईँहरूको लागि स्पेसली किन हो भन्दाखेरि चाहिँ एउटा सानो सल्लाह दिनको लागि हो होइन। खासमा चाहिँ सबैजनाले आफ्नो टाइपको धेरै कुराहरू चाहिँ कमेन्ट गर्नुभएको छ होइन। कसैको नट बोल्टमा चाहिँ मेरो मिस्टेकली मैले अर्को प्याटर्नको लगाएँ होइन, अथवा चाहिँ मेरो नट बोल्ट कस्ने बेला चाहिँ राम्रोसँग कसेको थिएन होइन, अब त्यसमा मार्क्स कति काट्छ, कलर भिजनमा मेरो दुईवटा बिग्रियो होइन, त्यसपछि गएर छाकीसोकीमा चाहिँ मेरो क्रस क्वेसन बिग्रियो भन्ने कुराहरू लट्स अफ कुराहरू छ होइन। त्यो कुराहरूको चाहिँ म एउटा सल्लाह सुझाव तपाईँहरूलाई चाहिँ एउटा मोटिभेसन टाइपको कुराहरू चाहिँ केही सेयर गर्न आइसकेको छु। र एकजना साथीले भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ फिजिकलमा त्यो हात चाहिँ तल चाहिँ चिप्लो भइरहेको थियो होइन, अनि त्यो पुस्ने रुमाल चाहिँ थियो, मैले चाहिँ बिर्सेछु, अनि त्यसपछि स्वाट्ट तानेको चिप्लेर मेरो चाहिँ ब्याक पावर चाहिँ होइन, मेरो ब्याक पावर चाहिँ तपाईँको कति 110 भन्दा माथि हुनुपर्छ भनेको छ केटाहरूको चाहिँ, उहाँको चाहिँ लगभग 60 कि 78 जस्तो कति आयो भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो कुराले कतिको इम्प्याक्ट पार्छ। अनि त्यसपछि गएर मेरो ह्यान्ड पावरमा चाहिँ एकदमै कम आएको छ होइन, 27-28 को हाराहारीमा आएको छ। अब त्यो कुराले कतिको इम्प्याक्ट पार्छ भन्ने कुराहरूमा चाहिँ धेरै कमेन्टहरू आएको छ होइन। सो म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब यो सबै कुराहरू भनेको चाहिँ हाम्रो एचआरडीको मान्छेहरूले हेर्ने कुराहरू हो होइन। अब कुनीहरूले चाहिँ कुन बेसिसमा चाहिँ तपाईँहरूलाई चाहिँ कोरिया लान्छ भन्ने कुरामा हुन्छ। अब त्यो सबै कुराहरूलाई हेरेर मध्यनजर गरेर होइन, तिनवटा क्याटेगोरीमा हाम्रो स्किल टेस्ट गराएको छ नि त। एउटा छागिसके भयो, एउटा बेसिक स्किल्स भयो, एउटा चाहिँ तपाईँको फिजिकल भयो। अब त्यो तिनैवटाको मार्क्स जोडेर यति पर्सेन्ट ल्यायो भने चाहिँ पास गराउने अथवा यति नम्बर ल्यायो भने चाहिँ पास गर्ने भनेर चाहिँ उहाँहरूले वर्कआउट गरिरहनु भएको होला। सो अब स्किल टेस्टको रिजल्ट पनि केही दिनमा आउट भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि जे भयो भयो, त्यो कुरालाई चाहिँ तपाईँले धेरै ठुलो अब हुन्छ नि अब इस्यु बनाएर चाहिँ मनमा नराख्नु होला, दिमागमा नराख्नु होला, झन् धेरै टेन्सनहरू हुन्छ होइन। केही छैन, अब बिग्रियो त बिग्रेला होइन। अब बिग्रिने कुरालाई फेरि अब हामीले एउटा ज्ञानको रूपमा अगाडि लिनुपर्छ होइन। अब त्यसलाई फेरि ए बिग्रियो भनेर सबै कुरा टेन्सन लिएर यताउता गर्ने पनि त राम्रो हुँदैन है। कतिपय कुराहरू जिन्दगीमा तपाईँले धेरै कुराहरू भोग्नुपर्छ क्या, जुन कुरा चाहिँ तपाईँले अब यो भएन त्यो भएन भनेर चित्त दुखाएर चाहिँ अब एकछिनलाई सबै कुरा सकियो भन्ने जस्तो चाहिँ नगर्नु होला। जिन्दगी धेरै लामो छ होइन। सो त्यो जिन्दगीलाई चाहिँ तपाईँले अझै राम्रो बनाउनको लागि जे हुन्छ पोजिटिभ भाइब्सहरू राख्नु होला। अभियसली राम्रो नै हुन्छ। स्किल टेस्ट तपाईँहरूले आफ्नो तर्फबाट बेस्ट दिनुभएको छ होइन सबैजनाले। अब त्यो बिग्रेको कुराहरूलाई धेरै नसोच्नु होला, अब रिजल्टलाई नै वेट गर्नुपर्छ होइन। अब मैले पनि तपाईँको यति ल्याएकोले पास हुन्छ अनि यो ल्याएकोले पास हुन्छ भनेर भन्न सक्ने कुनै आधार मसँग पनि हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँले जे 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 कुराहरूमा बेस्ट दिनुभएको छ त्यसमा आश गर्नुहोला, राम्रोसँगले चाहिँ अब एउटा पोजिटिभ भाइब्स राखेर रिजल्टलाई वेट गर्नुहोला। रिजल्ट अभियसली राम्रो नै हुन्छ होइन। इफ तपाईँले सोचेको भन्दा अलिकति फरक भइदियो भने पनि त्यसलाई चाहिँ तपाईँ हतोत्साहित भएर ला मेरो सबै कुरा सकियो, यत्रो मेहनत थियो सकियो, अब के गर्ने, म त अब छोडिदिन्छु, जिन्दगी नै सकियो भन्ने जस्तो कुराहरू चाहिँ नराख्नु होला। त्यसलाई पनि तपाईँले एउटा स्ट्रेन्थ बनाएर चाहिँ अगाडि बढ्नु होला, जिन्दगीमा सफल भइ नै हाल्नुहुन्छ। त्यही भएर जति पनि साथीहरू चाहिँ स्किल टेस्टको चाहिँ यो रिजल्टको पर्खाइमा हुनुहुन्छ सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। फेरि पनि तपाईँको फेभरमा होस् यो पालिको रिजल्ट होइन। जति पनि मेरो साथीहरू सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना पास हुनुहोस् भन्ने चाहिँ मेरो विस छ है। सबैजना पास भएर चाहिँ स्किल टेस्टको रिजल्ट आइसकेपछि टक्क तल कमेन्ट गरिदिनु होला, म पनि पास भएँ, म पनि पास भएँ भनेर होइन। त्यही हो, म चाहिँ भगवान्सँग त्यही प्रार्थना गर्छु कि मेरो जतिजना सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरू जतिजना स्किल टेस्ट दिएर बस्नुभएको छ सबैजना चाहिँ पास हुनुहोला, पास हुनुहोस् भन्ने चाहिँ मेरो एउटा कामना छ र पास पनि हुनुहुनेछ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँलाई धेरै धेरै माया अनि साथ सपोर्टहरू दिइरहनु भएको छ, त्यसको लागि म पनि धेरै खुसी छु। त्यही भएर यो भिडियोलाई पनि मैले एउटा तपाईँहरूको लागि मोटिभेसन होस् भनेर चाहिँ बनाएको। त्यही भएर जे जस्तो भए पनि त्यो कुरालाई चाहिँ धेरै ठुलो इस्यु नबनाउनु होला, खुसी हुनुहोला, जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।